सहरमा बस्ने सुट प्यान्ट लाउनेहरूलाई यो अवसर कहाँ मिल्छ र यसरी हँसिया चाहिँ झोलाभित्र हालेर मजाले हिँड्ने होइन, ट्याक्क चाहिँ झोलाभित्र राख्ने, बाघ आयो भने चाहिँ ए भन्ने बाघलाई चाहिँ डराउनु दिने, बाघ उता भन्ने। हेलो गाइज, हेलो नमस्कार, र एउटा चाहिँ नयाँ ब्लगमा स्वागत छ। म यो गाउँलेको तर्फबाट म यति बेला बाख्रा चराउन गइरहेको छु। आज शनिबारको दिन, त्यही भएर टक्कै यसरी यो खोल्ने यहाँबाट टक्क, अनि बाख्रा चाहिँ हामी यसरी खोल्दाखेरि यहाँ हेर्नुहोस्, सम्पत्ति चाहिँ हामीले हेर्न सक्छौँ। ल अब सर हामी बाख्रा लिएर जान लागौँ। बोका हेर्ने हो गाइज, बोका भनेको चाहिँ यही हो भिडियो। ल यो चाहिँ हाम्रो बोका बाख्रा यसरी करिब हाम्रो चाहिँ 35-40वटा बाख्राहरू छन् ग्रुपमा यसरी निस्किँदैछ, यहाँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो विशुद्ध निजी सम्पत्ति। ल अब म चाहिँ बाख्रा चराउन गएँ, यहाँहरू पनि मेरो साथमा बाख्रा चराउन हिँड्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति धेरै बाख्रा छन् हाम्रो, देख्नुभयो त गाइज। अब म बाख्रा, हाम्रो यस्तो ठाउँ छ बाख्रा लिएर जाने ठाउँ। सर हामी चाहिँ अब बाख्राको पछाडि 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 जाँदैछौँ। अब बाख्रा कता जान्छ त्यतै जाने हो। अब हामीले बाख्रालाई यो ठाउँमा लैजाने भनेर हामीले कहिले पनि सोध्दैनौँ नि, हामीले सिधै बाख्रा लिएर जान्छौँ। बाख्रालाई जता जता जान्छ त्यतै त्यतै हामी चाहिँ हिँड्छौँ। त्यस्तो हामीले जस्तो बालमैत्री शिक्षण सिकाइ भन्छ नि, बच्चाले जसरी पढ्ने मोन्टेसरी, जे चाहन्छ जता जान चाहन्छ। ल हेर्नुहोस्, अब यता गयो हामी यतै जान्छौँ, खास यता जाने बाख्रा ठाउँ होइन। अब यसरी हामी बाख्रा चराउँछौँ है गाइज। ए बाख्रा मकै चाहिँ खान दिन्नौँ है हामीले, अरू जे गर्ने गर्न दिन्छौँ, मकै चाहिँ खान दिन्नौँ है हाम्रो बाख्रालाई। ल सर र गाइज, हामी चाहिँ यस्तो गाउँघरे जिन्दगीमा बाख्रा चराउँदैछौँ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त? शिक्षण सिकाइ क्रियाकलाप छुट्टै छ भने त्यसको साथसाथमा गाउँघरमा हुने विभिन्न कामहरूमा पनि म सरिक हुन्छु। मलाई अत्यन्तै रमाइलो लाग्छ घाँस काट्न, दाउरा काट्न, बाख्रा चराउन, गाई गोरुहरू चराउन। त्यसै गरी चाहिँ अरू अन्य घरायसी खन खोसारको काम भन्छन् हाम्रोतिर, खेतीपातीको कामहरू पनि हामी मजाले गर्छौँ। ल हेर्नुहोस्, यो सबै एरिया हाम्रो एरिया हो। आज बिहान मात्रै मैले यहाँ माथि गएर घाँस झारेको, त्यो घाँस चाहिँ अलिक अड्के रहेछ माथि, त्यसलाई झार्न निस्किने हो म। त्यही हो गाइज, अब विभिन्न भिडियोहरूमा म जोडिँदैछु यहाँहरूसँग। म चाहिँ यस्तै यो चाहिँ जस्तो सात्विक अभिनय भन्छ नि, पुरै सोह्र श्रृङ्गारसहित अभिनय उस्तै देखिने गर्ने त्यस्तै। अब गोठालो हुँदा म पुरै गोठालो भेट्नु हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ जिनको प्यान्ट काटेको जिनको प्यान्ट ट्याक्क पट्टाएर आफ्नै यसको चाहिँ छुट्टै महत्त्व छ कि, अनि ट्याक्क सर्ट लगायो, अनि यो चाहिँ बोराको मामुले बनाउनु भएको बोराको झोला बोक्यो, अनि यसमा यसरी हिँड्दाको मजै अर्को छ। सहरमा बस्ने सुट प्यान्ट लाउनेहरूलाई यो अवसर कहाँ मिल्छ र यसरी हँसिया चाहिँ झोलाभित्र हालेर मजाले हिँड्ने होइन, ट्याक्क चाहिँ झोलाभित्र राख्ने, बाघ आयो भने चाहिँ ए भन्ने बाघलाई चाहिँ डराउनु दिने, बाघ उता भन्ने हुन्छ नि त यस्तो च्याट्ट। ल यही हो गाइज। अब गाइज भन्दा पनि सम्पूर्ण साथीहरू है, यति बेला मैले चाहिँ बाख्रालाई चोरमा लिएर आइसकेको छु र बाख्राहरू चाहिँ निकै आनन्द तरिकाले यो हरियाली वातावरणमा बिना कुनै डर त्रास यति बेला यहाँ चर्नको लागि तयार भइसकेका छन् र यिनीहरू चाहिँ अब चराउनको लागि खुल्ला खालको वातावरण छ, कुनै पनि किसिमको रोकटोक छैन। ल यसरी हामीले खेलाउँदै मजाले चाहिँ चराइराखेका हुन्छौँ मजाले। ल हेर्नुहोस्, हाम्रो चाहिँ सानो सानो यो चाहिँ बाख्रा चाहिँ खरी बाख्रा हो है। खरी बाख्रा भनेको धेरै ठुल्ठुला हुँदैनन्, एकदम सानो खालको हुन्छ। यसका मासुहरू रसिलो हुन्छ र यसमा चाहिँ यो चाहिँ एकपटकमा एउटा मात्रै बच्चा जन्माउँछ यसले, दुईवटा बच्चा जन्माउन्न र विभिन्न रोगसँग लड्ने क्षमता हुन्छ यसमा। यस्तो खरी बाख्राहरूमा झट्ट चाहिँ रोग लाग्दैन। यो यस्तो खालको जात हो यो हाम्रो। र मासु पनि एकदम मिठो हुने, यसको चाहिँ रसिलो, यसलाई झोल राखे पनि रस राखे पनि मासु चाहिँ अझै स्वादिष्ट हुने। यो खरी बाख्रालाई चाहिँ हामीले पालेका छौँ। र यहाँहरूलाई पनि चाहियो भने यतातिर चाहिँ अहिले वेट गरेर तौलेर दिने चलन छ। 500 रुपियाँको 1 किलो चाहिँ हो। त्यही अनुसारले यदि यहाँहरूलाई बोका चाहिएको छ भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ। मजाले खरी बोकाको झोल खाने मन छ भने हाम्रोमा आउन सक्नुहुन्छ यहाँहरू है त। डिमान्ड गर्न सक्नुहुन्छ। यहीँ आएरै लानुपर्छ, हामीलाई उहाँसम्म लैजाने फुर्सद त हुँदैन, तर हाम्रोतिर बोका बाख्रा चाहिँ चाहिन्छ। यो पुरै एरिया चाहिँ यहाँ हेर्नुहोस्, पुरै एरियल भ्यू देखाउन चाहन्छु म। यो सबै चाहिँ यहाँका बस्तीहरू तराई मधेसतिर गएको कारणले यो पुरै खाली छ। यो खाली भएको कारणले यो हाम्रो मामा माइजूहरू लगायत अन्य चाहिँ यहाँका केही गाउँले अभिभावकहरूको यो चाहिँ जमिनहरू हो। मेरो चाहिँ आफन्तीहरूको पनि पर्छ यो। र यहाँ हुनुहुन्न उहाँहरू यति बेला खेतीपाती चाहिँ गर्नुहुन्न, त्यही भएर यो एरिया पुरै हरियाली चरीचरणको लागि यति बेला प्रयोगमा आइरहेको छ। घाँसको पनि कुनै अभाव छैन, त्यो कारणले अब यो घाँसको पनि केही अर्थ छैन, यो चराएरै सक्ने हो यहाँ। त्यही कारणले मैले यहाँहरूलाई भिडियो गराएँ। कतिवटा बाख्रा छ होला यहाँहरूलाई अन्दाज गर्नुहोस् त, हाम्रो 40 भन्दा कम छैनन् मलाई यस्तो लाग्छ। यहाँहरूले यदि गर्न सक्नुहुन्छ भने ल गर्नुहोस् है त, सट्ट देखाइदिन्छु, सर्लक्क गर्नुहोस्। केही बाख्राहरू तलबाट आउँदैछन्। ल 2 4 6 8 10 12 14 16 18 22 24 26 28 30 32 34वटा 35 पुऱ्याएँ मैले गरेर, तपाईँहरूले कति पुऱ्याउनु भयो? बाँकी केही सानसाना बाख्राहरू चाहिँ घरतिर पनि छन्। र यतातिर पानी परेर छ, अनि पानीको मुहानहरू तल छ। अनि त्यसपछि जङ्गल जङ्गलमा चाहिँ म चराउन गइरहेको छु आज। धेरै टाढा म लान्न, आज घर वरिपरि नै झुलाउने चराउने। अब यिनीहरू जता जता जाने मन गर्छन्, खेतीपातीमा भरि हामीले रोक्छौँ, अन्त हामीले कहीँ छोड्दैनौँ, कहीँ पनि रोक्दैनौँ। जता जाने मन लाग्छ यिनीहरू जान्छन्, घुम्छन्, खान्छन्। यिनीहरूको जिन्दगी पनि हाम्रोभन्दा रमाइलो छ अहिलेको यति बेलाको मौसममा। र यही हो गाइज है त, सबैजनाले चाहिँ भिडियो हेरिदिनु होला यो गाउँलेको, र च्यानललाई चाहिँ एकपटक सब्सक्राइब गरिदिनु होला है त। फ्रीको भएको कारणले तपाईँहरूले एकचोटि फ्रीको सब्सक्राइब बटन र बेल आइकन थिच्नुभयो भने फेरि बिना पैसामा गाउँ घर कुना कन्दरा विभिन्न अर्ग्यानिक चिजहरू जुन चाहिँ अहिले देख्न मिल्दैन, यही बाख्रा चराएको पनि देख्न मुस्किल छ तपाईँहरूलाई। अब जस जसले बाख्रा चराउन छोडे, गाउँ छोडे, सहर पसे, अनि खोर बनाउन छोडे, बाख्रा पाल्न छोडे, कसले गोबर सोत्तर मलहरू सर्छ, कसले चाहिँ जङ्गल जान्छ, कसको फुर्सद छ भनेर चाहिँ यही बाख्रा पाल्न पनि छोडे मान्छेहरूले। त्यही पनि म त तपाईँहरूलाई यहाँ बाख्रा पालेको, जङ्गल जङ्गल हिँडेको भिडियोहरू देखाउँछु। यो त तपाईँहरूको सौभाग्य हो हेर्ने। त्यस कारणले यस्ता यस्ता अर्ग्यानिक भिडियोहरू हेर्नलाई मेरो च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गर्नु होला है त। धेरै धेरै धन्यवाद।